ल आइसक्नुभयो साथीहरू, माइला बाहरू सबैजना।
सबै पहिला पहिला हामी होस्टेलमा
मेरो आत्माले माइसमा बाबु लास थियो मेरो।
अब तपाईँहरूलाई चाहिँ यो कुरा कतिको विश्वास लाग्छ?
रातैभरि त्यही बच्चा मात्रै रोछ अरे क्या अहिले।
नाभी हो क्या, हामी भन्न बित्तिकै रोक्यो, आफै रोक्यो, एकछिनसम्म थर थर पुरै काम्यो।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो साथीहरू, हिजोको भिडियो जो जतिले पनि हेर्नु भएको थियो उहाँहरूलाई त थाहा नै छ होला, हाम्रो माइला बाहरू अझै पनि त्यहाँ खोजी निदानमा लागिराख्नु भएको छ भनेर हामीले भनेका थियौँ होइन। अब सो त्यहाँ चाहिँ अब नभेटिने जस्तो भयो भनेर चाहिँ माइला बा र भिनाजु चाहिँ फर्किँदै हुनुहुन्छ अरे होइन। कहाँबाट बगेको माटो कहाँसम्म पुगेको छ भनेपछि होइन, प्लस जेसिबी जाने ठाउँ पनि छैन अरे के।
बिचको बाटोहरू पुरा पहिरो गएर धौका हो अरे त्यहाँ जाने। अनि त्यो भएर चाहिँ अब खोज्न नसकिने भइयो। अब मान्छेले मात्रै खनेर सम्भवै छैन अब, किनकि त्यो पहिरो हामीले मोबाइलमा हेर्दा त थोरै देखेछ साथीहरू, तर त्यहाँ जब जानु पनि माइलाबाहरू गइसकेपछि माइलाबाहरू होपलेस हुनुभयो कि साथीहरू। त्यो
हरेसै खानुभयो कि। हिजोको भिडियोमा त देखि नै हाल्नु भएको थियो होला, एउटा हात मात्रै कट भएको हामीले देखाएको थियौँ हजुरहरूलाई कि यति फेला परेको छ, अब चाहिँ भेटिन्छ होला भन्ने चाहिँ हामीलाई आश लागेको थियो। तर चाहिँ साथीहरू अब त्यो नभेटिने भयो भनेर चाहिँ माइला बाहरू आउँदै हुनुहुन्छ, हामी पनि त्यहाँ जाँदैछौँ साथीहरू।
तपाईँहरूलाई पनि यो खबर सुन्दा एकदम धेरै नराम्रो लाग्यो होला साथीहरू, नराम्रो हामीलाई पनि एकदमै धेरै नै लागेको छ होइन। अनि उहाँ बर्दियामा माइला बाको घरमा, उहाँ दाइ भाउजू घरमा चाहिँ के के घटनाहरू अर्को अर्को के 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 भइरहेको छ अरे, त्यो कुराहरू पनि म हजुरहरूसँग अहिले बर्दिया पुगिसकेपछि मात्रै सेयर गर्छु साथीहरू, कि के के भएको छ भनेर होइन।
भिडियो स्टार्ट गर्न अलिकति लेट भइहालेछ, हामी चाहिँ घरबाट हिँडेको हो किनकि हतार छ कि साथीहरू। अहिलेको यो जुन सिचुएसन छ, यो सिचुएसनमा एकछिन पनि अडिन सकिरहेको छैनौँ कि हामी। यहाँ घरमा पनि कति चापाचाप थियो साथीहरू, तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन। इभन अब त्यहाँ गएर पनि अब के हुन्छ कस्तो हुन्छ त्यो सबै कुराहरू बुझिदिने, त्यहाँ गएर अलिकति सामेल भइदिनु मात्रै पनि त्यो धेरै ठुलो कुरा हुन्छ नि त। त्यही भएर चाहिँ हामी दुई बुढाबुढी यहाँबाट हतार हतार निक्लिँदैछौँ। पानी पनि पर्ला पर्ला जस्तो गरिरहेको छ, त्यही भएर यसो अब पानीले चुट्यो भने पनि हामी जानेछौँ साथीहरू, तर जान चाहिँ जानुपर्छ साथीहरू यस्तो बेलामा।
हामीलाई त कहिले चाहिँ आफ्नो यो देउता पूजा छिटो सकौँला र त्यहाँ एकछिन भए पनि एक दिन भए पनि गएर सामेल हुम्ला भन्ने लागिरहेको थियो साथीहरू होइन। फाइनली देउता पूजा पनि सकियो। अनि त्यो भएर चाहिँ खासमा चाहिँ हाम्रो एउटा भिडियो चाहिँ हामीले त्यो जुन हिजोको त्यो गिफ्ट पाएको थियो नि साथीहरू, त्यो भिडियो त हामीले अस्ति नै बनाएको थियो नि त। देउता पूजा सक्ने बित्तिकै चाहिँ हामी भोलिपल्ट हिँडेको के साथीहरू उतातिर। ल त साथीहरू, हामी चाहिँ यहाँ घरमा आइसकेको छौँ होइन। अन्त माथि पनि गएको छैनौँ, यहाँ भर्खरै आएर टुक्रुक्कै बसेको साथीहरू, बैराग लगाइरहेको, कस्तो निसाइलो निसाइलो लागेको कि। अस्तिसम्म यही ठाउँमा आउने बेला यताउता चहल पहल रमाइलो लाग्थ्यो कि साथीहरू। अहिले त खै यो अवस्था नै त्यस्तै भएर हो कि यता हेऱ्यो निसाइलो, उता हेऱ्यो निसाइलो। अब जसको मुख हेऱ्यो निसाइलो लाग्छ, जसको मुख हेऱ्यो निसाइलो लाग्छ। अब चाहिँ एकछिन रेस्ट गरेर त्यहाँ जान्छौँ माइली आमाको घरमा। त्यहाँ पनि अब सबैजना आफ्नो मान्छेहरू पनि आइसक्नु भएको छ अरे, टाढा टाढाबाट पनि आउनु भएको छ अरे। अब माइलाबाहरू चाहिँ आज रातिसम्म आइपुग्ने भन्ने कुरा छ अरे साथीहरू। अब हेरौँ कति बेला आउनुहुन्छ माइलाबाहरू, अब के हुन्छ कस्तो हुन्छ यहाँको अवस्था। अब अवस्था त यस्तै छ साथीहरू, के हुन्छ कसो हुन्छ अपडेटहरू हामी चाहिँ हजुरहरूलाई दिँदै गर्नेछौँ होइन। कस्तो खतरा भएको यहाँ, आमामामा नि, ओ my God. ल त साथीहरू, हामी चाहिँ अब अघि नै हो यहाँको होइन, मैले अलिकति सानो क्लिप अघि गराइसकेको थिएँ। यस्तो धेरै कस्तो कस्तो ह्याङ ह्याङ भयो कि साथीहरू दिमाग, त्यही भएर चाहिँ एकछिन बस्यौँ, एकछिन भन्दा नि धेरै बेर नै बस्यौँ हामी। मेरो बुढा र बाबाहरू सबैजना एकछिन उहाँ गएर पनि आउनुभयो। अनि
अनि ऊ त्यहाँ कुनामा बस्ने चाहिँ को हुनुहुन्छ त? उहाँको पनि
उहाँ त अब हजुरकै ऊ के किडनी
बैरागी माइला, सारङ्गी माइलाको पार्ट 2 चाहिँ उहाँले खेल्नु होला जस्तो छ, बैरागी माइला।
बैरागी माइला कोसँग फेरि सारङ्गी चाहिँ बाउसँग थियो, अब बैरागी माइला चाहिँ भिनाजसँग हुन्छ कि।
यो चाहिँ
अब चाहिँ हामी आयौँ, सबैले खानासाना खाएर यताउता अब फ्रेस भएर बस्यौँ। अब एकछिन चाहिँ त्यहाँ गएर बस्छौँ होइन। त्योभन्दा पहिला चाहिँ अब यताउता मैले धेरै कुराहरू सुनेको थिएँ, म चाहिँ वहीँ गएर भन्छु भनेर भनेको थिएँ नि त तपाईँहरूलाई। अब तपाईँहरूलाई चाहिँ यो कुरा कतिको विश्वास लाग्छ लाग्दैन होइन साथीहरू, त्यो कुरा आफ्नो ठाउँमा छ। कसैलाई विश्वास लाग्ला, कसैले चाहिँ यस्तो कुराहरू विश्वास गर्नुहुन्न अहिलेको जमानामा आएर होइन। तर यस्तो कुराहरू पनि को हो यस्तो हुन्छ साथीहरू। मलाई चाहिँ कस्तो लाग्छ भने नि हुन्छ साँच्चीकै हो जस्तो लाग्छ होइन। किनकि भगवान छ भनेर हामीले एउटा मूर्तिलाई भगवान मानेर पूजा गर्छौँ भनेपछि भगवानको दोस्रो रूप अर्को अरू पनि त हुन्छ नि त साथीहरू। त्यस्तो चाहिँ मलाई लाग्छ होइन। तपाईँहरूसँग पनि यो कुरा सेयर गर्न मन लाग्थ्यो, त्यो भएर चाहिँ हामी सबैजना बसेर चाहिँ अब तपाईँहरूलाई के भयो कस्तो भयो भनेर पनि भन्छौँ होइन। अनि यसमा चाहिँ तपाईँहरूको राय कस्तो हुन्छ के हुन्छ, हजुरहरूलाई लाग्छ लाग्दैन, हजुरहरूले चाहिँ कमेन्ट गर्नु होला।
के थियो त त्यस्तो कुराहरू?
ल के थियो त पहिला सुरुमा त्यो हुन्छ नि, अस्ति सुरुमा के के भन्थेस् नि तैँले, हो तिनी लौ साथीहरू क्यामेराको अगाडि आएपछि अलिकति बिर्सिने चलन छ कि फेरि। अब जसरी हामी अरू बेलामा बसेर नर्मली कुरा गरिन्छ नि त्यस्तै तरिका।
नै आफूले के के थाहा पायो त्यो कुराहरू भन न।
अँ
नै त्यहाँ सुरुमा के भयो भनेपछि हाम्रो के भन्छन् मम्मीहरू खानासाना खाएर सुत्नु भएछ है।
अँ
पहिला सुरुमा त चोर आयो भन्ने शङ्का लिनु पऱ्यो, चोर रहेनछ।
अँ
त्यहाँ के भन्छन् खसर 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 गरेर को डराउन दिने मान्छे यस्तै आयो। अनि यस्तै अनि कुरा गर्दा कुरा गर्दा फेरि भोलिपल्ट हामी त्यस्तो कुरा सुनेपछि मामा घर आयौँ कि मामा घर आएपछि अनि दिउँसो यस्तै माइजू म अनि त्यसपछि मम्मीसँगै बस्थ्यौँ। अनि मतलब अर्कै आवाजमा अनि आमा है भनेर ठुलो टाउकोमा रोएको जस्तो आवाज आयो कि दिउँसै पनि दिउँसै
दिउँसो कि राति? दिउँसै?
मम्मीले पनि थाहा पाएको भनेको थिए?
हामी पारी बसेको थियौँ अन्ताको घर, यिनीहरू वारी माइली बाबाको घर बसेर भात खान लाग्थ्यो कि
दिउँसै दिउँसै। अनि हामीले के सोच्यौँ भनेपछि पक्कै पनि कोही केटाकेटी होला नि गएर पिट्न पऱ्यो भन्ने जस्तो लाग्यो।
अँ
गएको मान्छे त आनन्दले चुप्प लगाएर सुनसानसँग बसिरह। अनि हामी त डरायौँ के रहेछ कस्तो के रहेछ भन्ने भयो कि। अनि भन्ने भएर ढोकासोका खोल्यौँ, सरसफाइ गऱ्यौँ, सबै गऱ्यौँ।
त्यहाँ ढोका चाहिँ कसको खोलेको?
अनि
उहाँ जो बित्नुभयो उहाँ दाइहरूको घर खोलेको?
पारी पारी दाइको।
ढोका पनि ताल फोड्यौँ, ताल काट्यौँ, त्यो चाबी त भित्र रहेछ, हामीलाई थाहा भएन नै त घरबाट नै हामी यस्तै बस्दाखेरि के भन्छ बाहिरबाट कताबाट आवाज आएको कि रोको जस्तो आवाज आयो।
अँ त्यही घरबाट आवाज आएको त्यस्तो? अँ अँ
आवाज आयो अनि आवाज आइसकेपछि फेरि हामी अर्को दिन आयौँ कि। अर्को दिन आएपछि अनि आमाले फेरि के नयाँ खबर सुनाउनु भनेपछि त्यहाँ त भाइ त्यहाँ त को रुन्छ कि खसर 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 गर्छ के भन्छ रातभरि कराउँछ, हामी हामी भन्छ हिँड्छ कि हाम्रो यो ढोका हाम्रो ढकढक गर्छ भन्नुभयो। अनि हामीले पछि होइन नि हामीले बाउलाई न्यायो भने त्यत्तिकै ठग्ने जस्तो लाग्यो, पत्ता आएन। अनि नपत्ताउँदाखेरि अनि हाम्रो मामाहरूले बाकस ताकस खोल्दाखेरि पैसा पनि भेट्नु भएछ क्या त 30,000। त 30,000 पैसा
कसको त्यो दाइको कोटबाट?
त्यहाँबाट पाकेटबाट दराजको तल कालो पाइपमा लुकाएर राख्नुभएको रहेछ 30,000।
पाकेटबाट
नेपाली कि बारू?
नेपाली हो, नेपाली 30,000 राख्नुभएको रहेछ। हाम्रो शिविरमा हामीले गर्नुभएको अरे एक एक गरी 30,000। अनि
हजुरबाले हो, हजुरबाले भेटाएको पैसा।
हजुरबाले भेटाउनु भएको अरे।
बाबाले भेटाउनु भएको।
अनि हजुरबाले भेटाउँदाखेरि त्यस्तो भयो। अनि फेरि आज फेरि के सुन्यो भनेपछि बाकस खोलेर भाइको नाभिमा सास बाकसमा अट्केर सास बाकसबाट आएर भाइको नाभिबाट आएर आयो भन्छ नि।
म नि त्यहीँ थिएँ त्यतिखेर।
हो?
आज आज
यस्तो भयो के त्यो बाकस अब भोलि अब उता घाट जाने भनेर कपडा हुन्छ कि नै, त्यो कपडा खोज्नलाई बाकस फेरि खोल्नुभएको थियो, सबै खोल्नुभयो, त्यहाँ चामलहरू पनि रहेछ। अनि यति चामल नुन तेलहरू सबै राख्नु थियो, सबै तान्नुभयो, कपडा तान्नुभयो। अनि त्यो बाकस हुन्छ कि नै, त्यहाँ फेरि कालो प्लास्टिकमा त्यो हर्लिक्सको डिब्बा हुन्छ नि जुन खाएको यत्रो यत्रो, त्यहाँ बाहिर कागज कालो प्लास्टिकले बाँधेको थियो। अनि यो के भने समात्नुभयो, बाकस आफै थत थत हल्यो। त्यो मतलब टिन हुन्छ कि नै, टिनमा केही सामान खसेपछि आवाज आउँछ नि सुनसान के धर धर धर, त्यस्तै गरेर हल्यो।
अँ धर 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 धर। अँ
हामीले अबि के हो भन्नुभयो। अनि दाइले बाबुको नाभि हो क्या अनि भन्न बित्तिकै रोक्यो, आफै रोक्यो, एकछिनसम्म थत थत पुरै काम्यो, सबै डराउनु भयो होइन।
ए कस्तो जिरिङ भयो क्या मलाई त।
हामी पनि डरायौँ। अनि पछि केही होला भन्ने बाक्समा हेरेको त बाक्समा केही पनि नै त्यो मात्र।
सबैजना रुनुभयो अरे क्या आज।
अनि त्यो खोलेर हेर्दाखेरि त नाभि, अनि नाभि रहेछ, बाबुको नाभि। अनि फेरि रुन लाउनु भयो माइलाहरू बित्यो,
जो बाबु उता बितेको
बितेको
उसैको नाभि थियो।
फेरि माइली आमाको हैरान भयो होला।
मेरो नाति यहीँ छ, मरे छैन, यहीँ रहेछ भनेर।
त्यो सास साँच्चीकै होला त है, गरेर गरेको साँच्चीकै गरेर गरेर आयो भने
होला नि भाइ, कस्तो हुन्छ कस्तो कस्तो अर्कै अर्कै भयो कि साथीहरू,
के कस्तो बुझ्नु
आउँछ, आइहाल्छ कि
यस्तो कुरा सुन्यो भने कस्तो अर्कै जिरिङ्गै हुन्छ कि। अब अकालमा भयो नि त, अब सबै घटना त्यस्तो भयो। एक त अब उहाँहरूको त्यो शरीरहरू भेटेको पनि छैन साथीहरू होइन। धन्न त्यो दाईको हात चाहिँ त्यो भगवान्ले नै देखाएको के यहीँ
एउटा हात
त्यो निशाना छोडिदिएको क्या।
छन् भनेर निशाना छोडिदिएको के। अझै ट्याटु भएकै हात छोडिनु पर्थ्यो त हेर्नु त।
अनि तर हाम्रो मामा लास्टमा मरेर जस्तो सुकै स्थितिमा गए पनि के आफूलाई के के चाहिन्छ सब छोडेर जानु।
अनि
आज उहाँले छोडेको चामल नुन तेल हामी तरकारी बनाएर त्यही बनाएर खायौँ कि हामीले उहाँ मतलब हाम्रो खल्तीबाट पैसा गएन, उहाँले पैसा राखेको आफ्नै सम्पत्ति राखेको आफ्नै सम्पत्ति लाएर जानुभयो
त्यो घरभित्र रहेछ होइन,
अब इन्डियामा कमाउनु गएको मान्छेले घरमा त्यो 30,000 राख्नुपर्ने जरुरी थिएन नि त।
क्या जोस्।
जरुरी थिएन।
अब अहिले कहिले पनि त्यस्तो नराख्ने मान्छे अरे अझै, अनि त्यस्तो छोडेर गएको।
फेरि यस्तो के कहिले पनि नराख्ने मान्छे त्यस्तरी पैसा जम्मा
रातभरि सुतिने गरे अन्त त्यो झ्यालबाट हेरी गएर रातैभरि त्यही बच्चा मात्रै रोछ अरे क्या आज।
त्यही त रोएर त्यसैको नाभि भेट्यो नि।
त्यो सानो बाबु
त्यही रोएर त आज किन यस्तो भए भनेर त्यो बागा खोल्दाखेरि नाभि भेट्यो।
ए
यस्तो आज रो पनि छ घरि क्या रातभरि।
रातभरि बच्चा रोछ अरे जहिले पनि यस्तो के
भनेपछि अहिले खानापिना यताउता त्यही कोठाबाट जे जे बचेको छ त्यसैबाट चलिरहेछ।
कुटे कोदालो आँसी बन्चरा सब बिरफुत्काएर राखेको अरे त्यही बाकसमा।
त्यहीबाट खा आज कसैको
बिचरा किन होला त्यस्तो राखेको?
चाहिन्छ मलाई भोलिको दिनमा भनेर राख्यो के अरे।
अब कसैको घरबाट पनि आशै ल्याउ त बन्चरो ल्याउ त भन्न नपर्ने क्या।
अब त्यो सबै त्यस्तो स्याहार सुसार गरेर गयो भने मान्छेलाई पनि अर्कै घटना घट्दो रहेछ के। कहिल्यै नगर्ने मान्छेले त्यो गरे भने त्यो अर्को घटना हुँदो रहेछ कि।
के त्यो धेरै साँचो भएको थियो।
त्यस्तो
त्यत्रो पैसा पनि राख्नु जरुरी थिएन नि त इन्डिया जाने
कहिले नसक्ने मान्छे
कहिल्यै त्यस्तो
मान्छेले।
30,000 राख्नुभएको नि उस्तो गरे त त्यो के काज किरा गर्ने पुग्छ क्या मामाहरूको खर्च त अरू नगरे पनि।
गरेको थिएन कि त्यसले। भाँडाकुरी छ कट्ठाभरि, एक कट्ठा त भाँडा मात्रै छन्, थालहरू
त्यस्तै साँचो राख्नुभयो
एक कट्टा के धेरै होला भाँडा,
कराई कटोरा धेरै छ, कति धेरै छ,
घर हामीले देखाएको छैनौँ है उहाँहरूलाई, भ्युवर्सहरूलाई, अब देखाउँला भोलि गएर।
धेरै छ।
अब यस्तै हो साथीहरू, हो यिनी कुराहरू चाहिँ हजुरहरूलाई पनि सुनाउन मन थियो होइन। त्यो भएर चाहिँ आज हामीले धेरै अरू भिडियोहरू नगराएर चाहिँ यो कुराहरू सेयर गरौँला भनेर चाहिँ हामी यहीँ आएर गराउँछौँ भन्छौँ भनेर भनेको थियौँ नि त। अब यिनी कुराहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्छ साथीहरू? मलाई त विश्वास लाग्छ कसम भनेको।
किनकि देव भगवान् छ भनेपछि त्यस्तो कुराहरू पनि
मलाई त
अनि
हुन्छ, तर किन भनेपछि उनीहरूको चाहिँ त्यो अकालमा गएको छ नि त ज्यान, त्यही भएर पनि भट्किन्छ कि
घर पनि त्यो शरीर घर पनि आउन पाएन कि, बाकस हल्लियो नि अनि नाभि छ क्या हो यसमा भनेर त्यो खोल्ने बित्तिकै बन्द भयो भनेपछि त
यस्तरी खोलेपछि बन्द भयो।
त्यो भाइब्रेट हुन।
त्यही भएर त माइला मेरो बेहोस हुनुभएको थियो कि प्रेम मेरो नाति यहीँ रहेछ बल्ल
अनि
मैले त हाम्रो ज्ञानी मामा रोएको कहिल्यै देखेको थिइनँ।
मऱ्यो भनेर रुनुभएको।
हाम्रो ज्ञानी मामा त कस्तो भक्काने रुनुभएको,
कसरी भक्कान
हो
मामा रोएको त मैले सहनै सकेन, कस्तो रुनुभयो है।
दाइले त समातेर यसरी समात्नु भयो, त्यो हल्लियो
ज्ञाने मामा भनेको चाहिँ साथीहरू जो दाई जेठो दाई चाहिँ बित्नु भयो नि उहाँको चाहिँ भाइ उहाँ
म त सहनै नसकेको, कस्तो नराम्रोसँग रुनुभयो कि म त मामा अहिलेसम्म रोएको देखेको थिइनँ।
त्यहीँ रुनुभयो।
जति गरे नि आफ्नो दाई ऊ हो नि त, जस्तो बिग्रेको भए पनि यस्तो हुन्छ के त्यो बच्चाको लागि के।
छोराको लागि रोयो कि यिनीहरू,
बच्चा
तर हाम्रो मामाले दुःख पनि बेसरी कुकुर नपाउनु दुःख त पाए, खाना पनि खाए, गर्न पनि गरेन, कुकुर नपाउनु दुःख गरेर मऱ्यो।
राम्रो मान्थ्यो नि ज्ञानी मान्छे।
तर
पहिला सुरुमा आफूसँग हुने बेलामा अब भनेको मान्दैनन्, यताउता गर्दैनन्, सताउँछन् नि, त्यति बेलामा चाहिँ ए किन यस्तो होला भन्ने हुन्छ।
कराउनु मन लाग्छ।
जब छैन है अब ऊ कहिले फर्केर आउन्न भनेपछि त्यो पीडा अर्कै खालको हुँदो रहेछ कि साथीहरू।
म बारीमा थिएँ, छिटो छिटो गएँ, म किन आयो भनेर भन्यो भने के भन्यो बाबुले, अनि मम्मी मम्मी एक दिनको ढ्याडी 1000 रुपियाँ दिने रहेछ न इन्डियातिर भन्यो।
को बाबुले?
अब अँ भने मैले, अँ भने, अब किन हो भनेर अँ भने होइन। त्यहाँपछि के भन्यो, नरेन्द्र दाईको बाकसमा त 30 दिनको ढ्याडी रहेछ 30,000। अनि माइली आमाले लग्नुभयो, त्यो पैसा पछि नरेन्द्र दाईले लगेर उतै मासेर खानुपर्ने, माइली आमाले लग्नुभयो पैसा भन्यो।
जानेको होइन,
30 दिनको 30,000 गरे, दिनको 1000 रुपियाँ ढ्याडी रहेछ भन्यो।
कस्तो भन्न जानेको रहेछ है।
अँ अनि माइली आमाले लग्नुभयो भन्यो।
पैसा भने मलाई एउटा याद आयो के, पोहोर साल के
अनि लास्टमा त्यो
अन्त लास्टमा त आफ्नै पैसाले
भन्छ है, पोहोर साल के हाम्रो ऊ थिएन के भन्छ रक्षाबन्धन थिएन होइन, हाम्रो थिएन, पोहोर साल थियो। अनि पोहोर साल ज्ञान दाई पनि आउनुभएको थियो, अनि त्यहाँ दाई पनि घरै हुनुहुन्थ्यो, इन्डिया जानुभएको थिएन। अनि त्यतिखेर बित्ने दाई
बित्ने दाइ?
बित्ने दाईको नाम चाहिँ के अरे
के नरेन्द्र
नरेन्द्र खड्का,
नरेन्द्र, बित्ने दाईको नाम नरेन्द्र, अनि बित्ने दाईको कान्छो भाइको नाम चाहिँ ज्ञानेन्द्र, ज्ञाने।
त्यहाँको भाइ
गुप्तराज खड्का,
गुप्तराज खड्का
रक्षाबन्धनको दिन थियो के। अनि मैले फेरि सबै दाईलाई बान्थेँ नि त, अनि मैले स्याउ केरा अनि लड्डु मिठाई अनि त्यसपछि राखी बन्धन लगेर गएँ।
गुप्तराज खड्का उसको हातमा पनि नाम थियो।
त्यतिखेर पनि दादी मैया दिदी आफ्नो दिदीहरू पनि के आउनुभएको थिएन बाँध्न, कोहीले पनि नबान्नु भयो, खाली थियो क्या हात। अनि मैले चाहिँ उसलाई ज्ञान दाईलाई बाँधेँ। अनि ज्ञान दाईलाई बाँधेपछि ज्ञान दाईले मलाई पैसा दिनुभयो, धेरै पैसा दिनुभयो के। अनि दाईलाई बाँधेँ, अनि ए यत्रो ल्याइस् मसँग त केही छैन भनेर के कति भनेपछि पैसा त्यस्तो पनि थिएन कि दाईसँग। अनि कति 20को 5को 10को गरेर 50 रुपियाँ दिनुभयो। म इन्डिया गएर कमाउँछु अनि विदेश गएर कमाएर आए पनि तँलाई सबभन्दा धेरै पैसा दिन्छु, अरू बहिनी होइन तँ योस् मेरो बहिनी त्यो बहुत याद आउँछ, हिजो आएको थियो।
याद त आउनु त भन्दा
यसलाई माया गर्थ्यो, त्यसले पनि, भीमेले पनि गर्छ, यसलाई पनि, त्यसले पनि गर्थ्यो माया त।
हामीलाई त कुरै छोड्दैन, हामी भनेपछि त मामाहरू
माया फेरि सबै दाइले माया गर्छ न सबै।
पहिला पहिला हामी होस्टेलमा बस्दाखेरि के कसैले केही अब डर त डर हुन्छ नि त, छोरी मान्छे भइसकेपछि कसैले केही गर्छन् केही गर्छन् भनेर हाम्रो मामा 7 बजे नै गएर गेटमा बस्नुहुन्थ्यो कि हामीलाई ल्याउनको लागि।
तपाईँको नाम लेखेको ट्याटुमा।
त्यही हो साथीहरू होइन। अब यहाँको कुरा त हामीले अब हजुरहरूलाई भनिसक्यौँ, हजुरहरूलाई पनि कस्तो लाग्छ आफ्नो राय सल्लाह चाहिँ कमेन्टमा लेख्नु होला। अब चाहिँ हामी एकछिन उतातिर पनि जान्छौँ, उताको माहौल कस्तो छ। अब अहिले चाहिँ हामी यहाँ माइलाबाको घरमा बसिरहेको छौँ होइन। अब माइलाबाहरू पनि अब आउन 20-25 मिनट भनौँ आधी घन्टा जति मात्रै बाँकी छ। अहिले चाहिँ सबै मान्छेहरू गइसक्नु, हामी घरको मान्छे मात्रै छौँ यहाँ कुरिरहेको छौँ होइन। अब चाहिँ बाबाहरू त अघि नै जानुभएको लिनको लागि, उहाँ आधी बाटोमा के भयो अघि नै जानुभएको, अब चाहिँ आधी घन्टामा चाहिँ आइपुग्नुहुन्छ होइन। अब यहाँ भाउजूले चाहिँ आगो सागो बालिदिएर राख्दै हुनुहुन्छ।
बाल बाल
ल ठिक छ, यतिजना छौँ साथीहरू।
बाल बाल बाल
अब चाहिँ आउनु अब के हो कि यिनीहरू?
कोहीको साथो जाला के बेला उता मान्छे ल्याउनु लाग्छन्।
ल माइली आमा, माइली आमाको अवस्था यस्तै छ साथीहरू।
हजुर
एक त दुब्ली मान्छे झन् दुब्लाएर हैरान छ माइली आमा।
छ बाबु, के गरौँ बाबु, तिमीहरूले सबैले अब तिमी छोराछोरी हाम्रा हो, मलाई त छैन त बाबु, म त अब तपाईँलाई काम 40 मिनटमा आइपुगेँ। अब मेरो छोरा आयो, मेरो हृदयले देख्यो भक भक भयो, रुने मन लाग्यो, के गरौँ, यसो छ बाबु मलाई।
हो हो जति रोए पनि यस्तै हो माइली आमा, जति चिन्ता गरे पनि यस्तै हो।
म रुन्छु भने रुँदै रुन्न, म त के गरौँ त बाबु, म रुन्छु भने मलाई प्रेसर
हेर्नु।
आफै आइहाल्छ कि मान्छेको पिर परेपछि।
छ, प्रेसर छ बाबु, मलाई यहाँ चाहिँ भग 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 हुन्छ अनि आँसु बल बल आइहाल्छ, म गरौँ क्या। सबैजनाले मलाई कसरी डाक्छ भने त यही रहेछ कान्छी, आफै भुइँ जाने रहेछ।
हो,
मेरो छोरा आयो भन्ने मलाई लागिरह्यो।
केही छैन, त्यही कोटा भाँडा
अब त्यो जे छोरा आयो भने
अब आइपुग्ने बेला भएको छ।
लग्न आए मात्रै चोर कोटा काटी भाँडा छन् त्यही लग्छन् चोरले पनि।
छोरै आयो भन्ने मलाई लाग्यो। अब तिमीहरूलाई के लाग्ला, गाउँघरलाई के लाग्ला, कसैलाई माटो आयो होला, कसैलाई धुम्म आयो होला।
यस्तो यो ऊ भयो,
मैले भोलि लासै मान्ने छु। अब त्यो माटो
हो,
चिसोमा बोल्दैन तारा,
आयो मेरो लासै हुन्छ बाबु, मलाई लास
त्यही मान्न पर्यो माइली आमा, मान्न पर्यो अब।
पराल हालेर अलिकति होइन सकिन्थ्यो नि।
मेरो आत्माले मान्छे हो बाबु, लासै हो त्यो मेरो लासै आयो।
हो
मेरा छोरा बुहारी सबै आएछन् बाबु, बोलाएको छन्, त्यसले डाकेका छन्। कुर्ने मान्छे नसुत्या बाबु, अब कुर्नु पर्ने हो।
साथीहरू, आगो चाहिँ बाल्दै हुनुहुन्छ अब यहाँ।
दाइलाई कुर्नु पर्यो, तिमीलाई राखेको रहेछ, यसलाई राखेको रहेछ, हामी यति छौँ, यतिलाई राखेको रहेछ,
ल
हो राखेका हो कि हामीलाई
यतिलाई राखेको रहेछ।
हो हो
हो कि राखेको मान्छे रहेछ
अरू कसो दिके त थाहा बनाउन आएछ मान्छे त्यहाँ।
भयो भने तिमीहरू मान्छे सायद धर्मी रहेछ।
त्यो भन्ने होइन, त्यो भन्ने होइन, भए आउँदैन होइन, हामी यति राखेका मान्छे हौँ, उथो थियो उहो मान्छे यति हौँ हामी।
हामी
हो
हेर्ने र कुरा गर्ने कुरा सुन्ने मान्छे धेरै आयो त हामी यति हौँ आपस मान्छे, त्यहाँका मान्छे
गराइन्छ उनीहरूको लागि ठिकै रहेछ। मान्छे पनि
हो।
आत्मा मान्छे यति रहेछ।
चिनियो साह्रै।
ल सत्य राम्रो राम्रो कुरा तिमीले जति बुझ, मेरा आश्रयले यही बुझ्यौ।
यस्तो यस्तो ताने नि अनि मेरो सातो गयो।
यहीँ गयो बत्ती हाम्रो यही
कहाँ गयो बत्ती?
अहिले भित्र जानुभयो नि बत्ती टर्च बाल्नु भएको थियो,
गोमाले टर्च बाल्न मलाई दिने
बत्ती बन्द भयो।
मोबाइलको बत्ती आफै अन भयो। मैले उता यसो देखेँ, गोमाले यस्तै तान्थ्यो नि, त्यही भएर म तर्सेको के उता
बन्द भयो क्या
त्यही भएर कराएको?
हेरिदिएर।
नबाल नहेर भन्यो उसले, बुझ अब
त्यही भएर डराएर भाग्यो कि झ्याप्प बन्द भइदिएको।
मैले बन्द गरेको होइन त्यो बत्ती।
त्यहाँ गएको बेला, दाइको घरमा गएको बेला?
अहिले भर्खर यसले बिहान गोमा गएको थिएँ नि, गएको बेला ट्याप मैले होइन यसले बत्ती बालेको थिएन, झ्याप्पै बन्द भयो क्या।
भित्र जान बित्तिकै बन्द भयो कि, अनि त्यही
हो, त्यही भएर चिच्याएको।
त्यही भएर त हामी आमा छोरी डराएको हो त।
भएर कराएको के। यसले मलाई उता धकली अनि म कराएँ कि बत्ती बन्द भएर।
ल साथीहरू, गाडी चाहिँ आइसकेको छ,
आयो भगवान्,
गाडी आइसक्यो साथीहरू।
आमा रुने न आमा। आगो ठिकै ठाउँ हेर, टिका ठिकै ठाउँ बनाइदिएछ नि त तैँले आगो बाल्नु भनेर।
अनि आगो बाल राख्नुपर्छ कि अब वहाँबाट आउने।
ठिकै भयो, ठिकै भयो। अरू दाउरा कहाँ छन्? दाउरा
ल आइसक्नुभयो साथीहरू, माइला बाहरू सबैजना गाडीमा चाहिँ बाबाहरू लिएर आइसक्नु भएको छ।
नरो।
आगो जोडिदिनु दिदी।
म त कति घमण्डी थियो भने हो, म त घमण्डी थियो, के गर्ने। मेरो बाबा आयो, मेरो बाबा आयो, मेरो बाबा आयो, मेरो बुढीले मेरो बाबुलाई
अन्त आउँछु।
ल बोल्दैन, के गर्नु त?
मेरो बाबा आयो, मेरो बाबा आयो,
त्यहाँ ढोका खोलिदिने भन्नुभएको छ क्या दिदी?
मेरो बाबालाई लिएर आयो।
रुने रुने कति कति रुन
कति ल्यायो, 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 राखेँ त्यहाँभित्र राख्नुहुन्न, ल्याऊ कुन्यो बाबु ल्यायो,
गरे नि बुवाले।
आज त लास्ट दिन रुने पनि, भोलिदेखि पर्सिदेखि
उहाँ नराख, त्यहाँ
गोमा
रुन्छ र कोही?
नराख,
आज त लास्ट
गोमा तिमीलाई के जाने
होइन,
दिन रुने,
तिमीहरू
सुन,
मनमा गाँठो पारेर किन बस्ने?
छोराछोरी
बुढो के गर्ने?
जाने तिमीहरू
ल्याउन
आउँछ आउँछ।
जाने काकाहरू
त्यो ठाउँमा गएर त्यो ठाउँमा देखाएर तिम्रो चित्त त्यसो
अब सुन,
त्यो ठाउँमा देखाएर तिम्रो चित्त
आकाश के किन ल्याएको?
भित्र ढोका लाउनु सातो फेरि आउनु ढोका गएर किन ढोका लगाइदियो, ल्याएन ढोका गएर तिम्रो त्यहाँ तल ढोका लाउनु हुँदैन, किन ढोका लगाइदियौ?
आकाश तिम्रो बेला किन ल्याएको त? जा
अहिले
चोट
ढोका लगाइदियो, छिटो तान,
तपाईँहरू किन आउनु
तपाईँलाई चोट लाग्यो बाबा?
त्यो तान ढोका लगाइदेऊ, ढोका लाउनु हुँदैन।
बाबा
लिएन क्या ढोका लाउने त ढोका गुवाउनु नखाएको तिमीले भात ठोक्ने हौ।
के भयो बाबा तपाईँलाई? हँ?
नाभिल त त्यहाँदेखि कस्तो गर्छ, ढोका हाल्ने त नि हाल्दैन बाबु, मलाई अर्को फाल्यो भन्छ फेरि म मान्दैन। यहाँ ल्याऊ, यत्रो यहाँ पाला आफ्नो ल्याऊ कि यहाँ ल्याऊ, खोलामा तिम्रो खल्टो त्यहाँ बत्ती पनि त्यहाँ
यहाँ खोले लिप्न पर्छ कि?
त्यहाँको बलब कता गयो?
गाई गोबरले गोबर बाबु, गाई गोबरले लिप्ने राख्नु पर्यो। मेरो रहन्छ रहन्छ बाबु, तर आजसम्म सही बाबु, तपाईँ मात्रै पठाइँदैन।
नरुनु होला।
के गर्नुहुन्छ,
नै नै नरुनु नरुनु नरुनु।
मलाई कुनै नसम्झाउनु यसलाई एक्लै छोड्ने त यति बस्ने म त अब जान्न, यो बस्ने हो, यसलाई एक्लै छोड्ने, यसले बोल्यो भने मान्दैन, मान्दैन।
नै किन सम्झाउने? न कसले छोडिआएको त हामी छौँ त। नै हामी यहीँ बसौँला। न हामी यहीँ बसौँला, हामी यहीँ बसौँला।
सबै बाबुको नाभी पनि भेटिरहेको छ आज, बाबुको नाभी पनि भेटेछ, बाबुको नाभी सातो रहेछ। तिम्रो छोरो पनि हिजो बाबु, तिम्रो छोरो पनि हिजो।
बाबुको साथी हिँडेछ बिनाजु अनि बिनाजु।
हल्का दाइ यति बाटो फालेको थिएँ, हात भेटियो। त्यो भेट्न अर्थ मैले कस्तो बुझ्नु हुन्छ भनेदेखि त्यो हड्डी त फिलाफिल काठै त मोठाएर ल्याउन ढुङ्गाले भने मासु हो त्यो, त्यहाँबाट पानीको हल्काले छड्काएर फाल्नु पर्छ।
त्यत्रो टिप्पर त भेटिएन, टिप्पर भेटिएन।
त्यो भगवान्ले पनि त्यो निशाना छोडिदिएका हुन् के त्यो नरेन्द्रको।